सांस्कृतिक एवं ऐतिहासिक महत्व बोकेको भक्तपुरको गाई जात्राको आफ्नै पहिचान रहेको छ। भक्तपुरमा बिहान सबेरै पहिले तलेजुको ताहमचा बनाई परिक्रमा गरिएको छ। त्यसपछि सर्वसाधारणहरूले यस वर्ष मृत्यु भएका आफन्तहरूको ताहमचा बनाएर नगर परिक्रमा गराउने चलन छ। भक्तपुरमा मनाइने गाई जात्राको प्रमुख आकर्षण घिन्ता घिसी नाच हो। घिन्ता घिसी, माघ प्याख, देवी नाच भने दिउँसोबाट निकालिन्छ। यस्तै दोलखामा पनि गाई जात्रा पर्व मनाइएको छ। दिवंगत आफन्तहरूको सम्झना तथा उनीहरूलाई आत्मशान्ति मिल्ने विश्वास स्वरूप दोलखाको ऐतिहासिक सहर दोलखा बजार विभिन्न वेशभूषामा सजेर प्रहसन गर्दै धुमधामका साथ गाई जात्रा मनाइएको छ। गाई जात्राकै दिन राति ट्वाकल प्याखन 1600 गोपिनी कृष्ण नाचको रूपमा मृदङ्ग, झ्याली, सहनाई बजाएर लाइनबद्ध भएर हातमा भएको लट्ठी एक आपसमा जुधाई नाचिन्छ। यसमा एकतिर गोपिनी, अर्कोतिर कृष्णको भेषमा कलाकारहरू हातमा लट्ठी लिएर नाचेका हुन्छन्। पिङ्गल टोलको डबलीबाट सुरु भएर सहरका सम्पूर्ण देवीस्थल चैत्यहरू घुमेर त्यही ठाउँमा आई अन्त्य गरिन्छ। मोरङको विराटनगरमा पनि केही वर्ष यता गाई जात्रा पर्व मनाइएको छ। वर्ष दिनभित्र देवासन भएका आफन्तहरूको सम्झनामा विराटनगरमा पनि सामूहिक गाई जात्रा पर्व मनाइएको छ। नेवार समुदायमा देवासन भएको व्यक्तिको सम्झनामा वर्ष दिनभित्र घरबाट गाई जात्रा निकाल्ने चलन रहेको छ। यहाँ वर्ष दिनभित्र देवासन भएका 25 जनाको गाई जात्रा निकालिएको थियो। यस्तै धनकुटामा गाई जात्रा निकालिएको छ। धनकुटा नगरभित्रका करिब 26 घर परिवारले गाई जात्राले निकालेको नेवापुच धनकुटाले जनाएको छ।